नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले काठमाडौँको सूर्यविनायक नगरपालिका, काठमाडौँ उपत्यकाको यस नगरपालिकामा जनप्रतिनिधिज्यूहरू निर्वाचित भइसकेपछि नगरको समृद्धिको लागि, विकासको लागि के कति काम भए भएनन्, अहिलेको नगरको अवस्था के हो, जनप्रतिनिधिले आम नगरवासी समक्ष गरेको प्रतिबद्धता अनुसारका के कति काम हुन बाँकी छन् लगायतका यी महत्त्वपूर्ण विषयमा कुराकानीका लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ काठमाडौँको सूर्यविनायक नगरपालिकाका नगर प्रवक्ता एवं त्यस नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्रराज के.सी.ज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा के.सी.ज्यू।
धन्यवाद।
अहिले सूर्यविनायक नगरपालिकाको भौतिक विकासतर्फको प्रगतिको अवस्था चाहिँ के हो प्रवक्ताज्यू?
हामी जब सुरुमै आयौँ हैन, सुरुकै स्टेजदेखि नै हाम्रो पुरा नगरपालिकाको ध्यान चाहिँ केन्द्रित रूपमा भौतिक पूर्वाधारको विकासमा नै हाम्रो पहिलो ध्यान केन्द्रित भयो र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि पनि हामी 4 वर्ष कार्यकाल बितिसकेको छ। यसबिचमा पनि हामीले सुरुको विगत 4 वर्षदेखि नै भौतिक पूर्वाधारका विकासहरू जस्तै बाटो फराकिलो बनाउने हैन, मठ मन्दिरहरू पुराना संरचनाहरूलाई नयाँ संरचनामा रूपान्तरण गर्ने लगायतका कामहरू, स्कुल हैन, स्कुल विद्यालयहरू, स्कुल सामुदायिक भवनहरू बनाउने संरचना निर्माणमा नै हाम्रो धेरै समय व्यतीत भयो।
हजुर, मैले प्रवक्ताज्यू यहाँलाई के के संरचना निर्माण गर्नुभयो भनेर सोध्न खोजेँ।
हजुर, हाम्रो खास गरी बाटो, हाम्रो नगरपालिका पहिलो सूर्यविनायक नगरपालिका पहिलो भन्ने मतलब मर्ज भएर बनेको, अनन्तलिङ्गेश्वर र सूर्यविनायक मर्ज भएर बनेको। त्यस कारणले पनि हाम्रो नगरपालिका हामी आइसकेपछि धेरै जस्ता नगरपालिका मात्रै होइन, नगरपालिकाका 10वटा वडामा साँगुरा बाटाहरू होइन, अति साँगुरा बाटाहरू कच्ची, त्यसमा पनि साँगुरा बाटाहरू अब नगरपालिका भइसकेपछि पहिलो कामै हामीले साँगुरा बाटाहरूलाई फराकिलो बनाउने, त्यसलाई त्यो बाटो हिँड्नलाई व्यवस्थित बनाउने र त्यसलाई कालोपत्रे गर्ने सम्मका कामहरू चाहिँ नि हामीले तीव्र रूपमा यस बिचमा गर्दै आइरहेका छौँ।
हजुर,
यद्यपि यो क्रम जारी छ।
के कति सङ्ख्यामा बाटाहरू पिच ग्राभल भए?
बाटा अब सङ्ख्याको योजनाको हिसाबले हेर्नुहुन्छ भनेदेखि हामीले 1 करोडभन्दा माथिका 55वटा योजनाहरू
हजुर,
र 30 लाखभन्दा माथिका ठ्याक्कै 900को हाराहारीमा हामीले योजनाहरू त्यो यसबिचमा सम्पन्न गरेका छौँ।
अनि नगरको सामाजिक विकासतर्फको प्रगतिको अवस्था के हो?
सामाजिक विकास जस्तो खास गरी हामीले वातावरण होइन, वातावरणलाई पनि ध्यान दियौँ।
हजुर हजुर
अनि नगरपालिकामा खास गरी आर्थिक रूपले कसरी नगरपालिकालाई समृद्ध बनाउने, नगरपालिका खर्च मात्रै गरेर नि त्यसको आय स्रोत चाहिँ नहुने हो भने भोलि आउने मान्छेहरूले नगरपालिकालाई चाहिँ नि कसरी उनीहरूले चाहिँ नि आफ्नो आय आर्जन गर्छन् भनेर नगरपालिकालाई कसरी स्रोतका रूपमा स्रोतहरू सङ्कलन गर्न सकिन्छ भन्ने सोचका साथ हामीले केही केही योजनाहरू बनायौँ।
हजुर हजुर
जस्तो हामीले हाम्रो नगरपालिकामा खास गरी आय स्रोत के त छिमेकी हाम्रै जिल्लाको नगरपालिका जस्तो भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका भन्नुहुन्छ भने चाँगुनारायणको नगरकोट पर्यटकीय स्थल र देशमै चिनिएको, भक्तपुर नगरपालिका पुरानो होइन, देशभरिबाट मात्रै होइन विदेशबाट पनि पर्यटकहरू आउने, उसको आय स्रोत त्यो थियो।
हजुर
र हाम्रो आय स्रोतको रूपमा खास त्यस्तो नदेखिरहेको भएर केही केहीको रूपमा हामीले पहिचान बनाउनु पर्छ र खास गरी पर्यटकीय हिसाबले हाम्रो नगरपालिकालाई पनि एउटा उपत्यकाको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भन्ने सोचका साथ हामीले हाम्रो नगरपालिकामा भएका डाँडाहरू, खास गरी दक्षिणी बेल्ट, भक्तपुरको हाई अरणीको हाईवेको दक्षिणी बेल्ट, दक्षिणी बेल्टका डाँडाहरू अनन्तलिङ्गेश्वर, घ्याम्पे डाँडा, काँक्राबारी लगायतका क्षेत्रहरूमा पर्यटन पूर्वाधारका विकासहरू गऱ्यौँ।
हजुर हजुर
अहिले तपाईँ खास गरी पाइलट बाबा होइन, घ्याम्पे डाँडामा चाहिँ नि जिप लाइन लगायतका पूर्वाधारहरू विकास भइसकेका छन्। होटलहरू अहिले ठुला ठुला त्यहाँ निर्माण हुन प्राइभेट सेक्टरले पनि निर्माण गर्न लागिरहेको छ र अहिले कम्तीमा पनि यसबिचमा यो अवस्थामा पनि पर्यटकहरू तान्ने एउटा पूर्वाधारको ठाउँ बनाउन लागिरहेका छौँ र त्यसमा चाहिँ पर्यटकहरू आउने क्रम पनि जारी छ।
हजुर।
र यो चाहिँ आर्थिक रूपले चाहिँ नि नगरपालिकालाई समृद्ध गर्नको निमित्त खास गरी पर्यटन नै हो भन्ने हिसाबले हामीले काम गरेका छौँ।
अनि नगरमा शिक्षा, स्वास्थ्य र लक्षित वर्गतर्फका कार्यक्रमहरूको प्रगतिको अवस्था चाहिँ के हो?
खास गरी हामीले शिक्षाको कुरा गर्नुपर्दा हामी नगरपालिकामा आइसकेपछि अब काठको हाम्रो नगरपालिका, तपाईँहरूलाई भनौँ, काठको नगरपालिकामा संस्था के अरे यो सामुदायिक विद्यालयहरूमा चाहिँ नि विद्यार्थी कम हुने, हैन, एकदमै कम हुने, निजी विद्यार्थी विद्यालयहरूमा विद्यार्थीहरू जाने, जसले पनि आफ्नो छोराछोरीलाई चाहिँ नि निजी विद्यालयमा पढाउने, सामुदायिक विद्यालयमा भनेको पढाइ राम्रो हुँदैन, त्यहाँ चाहिँ नि मास्टरले पढाउँदैनन्, समुदायको चाहिँ त्यहाँ ध्यान केन्द्रित हुँदैन, समुदायले पनि त्यसलाई वास्तव्यस्त गर्दैन, त्यसकारण सामुदायिक स्कुलमा पढाउनुहुन्न आफ्नो बालबच्चा भन्ने एउटा कन्सेप्ट थियो।
हजुर। हजुर।
र सामुदायिक स्कुलको हालत लगभग हामी जाँदाखेरि पनि आम रूपमा, सबैलाई नभनौँ, आम रूपमा सामुदायिक स्कुलमा चाहिँ नि पढाइ हुँदैन। आफ्नो बालबच्चाको भविष्य बनाउनु पर्छ भने अभिभावकले धेरैभन्दा धेरै पैसा तिरेर भए पनि आफ्नो आय स्रोतको 90% बालबच्चाको लागि खर्च गरेर भए पनि महँगा बोर्डिङहरूमा पढाउने त्यो एउटा परिपाटी थियो।
हजुर। हजुर।
हामी सरकार हो, स्थानीय सरकार हो र हामीले सामुदायिक स्कुल अब राज्यले हामीलाई सञ्चालन गर्न दिइसकेपछि त्यसमा चाहिँ केही गर्नुपर्छ भन्ने हामीले सोच बनायौँ। त्यसपछि हामीले के गर्ने त भन्ने कुरा आयो।
हजुर।
सामुदायिक स्कुललाई सुधार्न त कठिन छ, कसरी सुधार्ने, कुन बाटोबाट गएर सुधार्ने भनेर हामीले व्यापक रूपमा छलफल गरेपछि तपाईँलाई भनौँ, हामीले के गर्यौँ भने जनप्रतिनिधिहरू नै सामुदायिक स्कुलको व्यवस्थापनको अध्यक्ष बन्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ।
हजुर।
अब त्यो निष्कर्ष निकालिसकेपछि त्यसरी हामी गयौँ पनि, गएपछि चाहिँ नि त्यसको आम स्तरमा पनि विरोध भयो, होइन, अलि त्यसको मुद्दा मामिलै पनि भयो, होइन, लगभग हामीले जित्यौँ। र त्यसो हुँदाखेरि किन हामीले त्यसो गऱ्यौँ भनेपछि अहिले पनि म आफ्नो सामुदायिक स्कुलको वडामा रहेको सामुदायिक स्कुलको व्यवस्थापनको पनि अध्यक्ष छु, होइन।
हजुर।
अब अरू सबै वडा अध्यक्षहरू र वडा जनप्रतिनिधि र वडा सदस्यहरू त्यसको व्यवस्थापनको अध्यक्ष छ। त्यसो गर्दाखेरि तुलनात्मक रूपले चाहिँ नि हामीले शैक्षिक सुधार गऱ्यौँ। यो तपाईँका साथ दावाका जस्तो नियमित रूपमा शिक्षकहरू स्कुललाई ध्यान दिनुहुन्थेन, होइन, अनि त्यो ध्यान चाहिँ नि जनप्रतिनिधि स्वयं व्यवस्थापनको अध्यक्ष भएर कम्तीमा बैठक त बस्नु पर्यो।
के के सुधार भयो? हजुर। हजुर।
तपाईँको स्कुलमा बैठक बस्ने बेला अब हेड सर भनेर हामीले फोन गर्नु पर्यो, होइन। हामीलाई त भोलि जनताले सोध्छन् नि, सामुदायिक स्कुलको व्यवस्थापनको तिमी अध्यक्ष भएको थियौ, अध्यक्ष भएर वडा अध्यक्षज्यू के सुधार भयो त 1 2 3 रुम भन्नुहोस् भनेर भन्दाखेरि हामीले त भन्नु पर्यो जनतालाई, जनप्रतिनिधि उत्तरदायी हुनु पर्यो जनताप्रति। त्यसप्रति हामीले कम्तीमा पनि त्यसो भए रेगुलर रूपमा बैठक बस्ने, शिक्षकको के अवस्था छ, होइन, शिक्षक उहाँहरूको गुनासो के छ, शिक्षकहरूको विद्यार्थी आइरहेको छ कि छैन, के छ कसो छ, तपाईँहरूले चासो दिनुहोस् भनेर हामीले जिज्ञासा राख्ने।
हजुर।
अनि उहाँहरूले पनि हामीलाई भौतिक पूर्वाधारहरू यस्तो यस्तो बनाउनु पर्ने, यसमा बजेट हाल्नुपर्ने, होइन, यो विद्यार्थीहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ नि अलिकति ओडाले नगरपालिकाले हेरिदियो भने ठिक हुन्छ भन्ने। त्यसकारण हाम्रो र शिक्षक र हाम्रो बिचको ग्याप चाहिँ नि एकदम नजिकको सम्बन्ध बन्यो। त्यो नजिकको सम्बन्धले पक्कै पनि शैक्षिक रूपमा सुधार लिएर आउनलाई चाहिँ नि काम गर्यो।
हजुर। विद्यालयमा जुन व्यवस्थाका कुरालाई सङ्केत गर्नुभयो तपाईँले, त्यो बाहेक अन्य विद्यालयहरू, क्याम्पसहरू, शिक्षालयहरूमा के कति लगानी लगायो नगरले अहिलेसम्म त्यसका भौतिक संरचनाहरू निर्माण लगायतका कुरामा?
हजुर हजुर। होइन, हामीले भौतिक भूकम्पपछि धेरैजसो विद्यालयहरू, सामुदायिक विद्यालयहरू जीर्ण अवस्थामा, चर्केका अवस्थामा, भत्किएका अवस्थामा र त्यहाँ पठन पाठन गर्न असुविधा भइरहेको अवस्थामा थिए।
हजुर।
लगभग हामी यस बिचमा हाम्रो नगरपालिकामा त्यस्तो भवनहरू लगभग हामीले काहीँ नयाँ भवन बनाएका छौँ। धेरैजसो त हामीले डिएलपिआईको सहयोगमा नयाँ भवन बनाएका छौँ।
र कतिपय भवनमा रेक्टोफिटिङ गरेर पनि पढ्नको लागि हैन व्यवस्थित भवनहरू बनाएका छौँ।
हजुर।
र भौतिक पूर्वाधारले हेर्नुहुन्छ भनेदेखि यस 4 वर्षको बिचमा डिएलपिआईको सहयोगमा हामीले धेरै सामुदायिक स्कुलहरू नयाँ बनाएका छौँ, आकर्षक बनाएका छौँ।
हजुर। हजुर। अनि यी सब कुरा बताइराख्दाखेरि अहिले यहाँहरूले गरेको लगानी जे छ सरकारी सामुदायिक विद्यालयहरूमा, त्यो लगानीको प्रतिफल स्वरूप विद्यार्थी सङ्ख्यामा केही थप भएको छ?
हजुर हजुर हजुर। होइन, तपाईँले त्यहाँ बिचमा सुन्नु पनि सक्नुहुन्छ, सूर्यविनायक नगरपालिकामा तुलनात्मक रूपमा शैक्षिक होइन सामुदायिक स्कुलमा सुधार आएको छ, पढाइमा सुधार आएको छ भन्ने कुरा हामीले होइन, आम मान्छेहरूले भनिरहेको, अभिभावकहरूले भनिरहेको र सामुदायिक स्कुलतर्फ पनि उनीहरूले आँखा लगाउन थालेको, किन त्यत्रो खर्च गर्ने, यहीँ पढाइ हुन्छ भने आफ्ना छोरा नाति यहीँ पढाउन भन्ने। अहिले त जनप्रतिनिधिले हेर्छ, पहिला जस्तो मास्टरलाई फ्री कहाँ छोड्ने हो र। अब त्यस कारणले पनि जनप्रतिनिधिहरूको प्रत्यक्ष चासो छ, यस्तो बिल्डिङ बनेको छ, सरहरू चाहिँ नि नपढाइको अथवा आफ्नो हिसाबले हिँड्नु केही गर्नुभयो भने उहाँहरूले पनि सिधै हामीलाई फोन गरेर भन्न पाउनुभयो, तपाईँहरूले के हेरेर बस्नुभएछ सर, फलानु स्कुल त यस्तो छ, फलानु स्कुलको शिक्षक त कति दिनदेखि आएको छैन रे, यस्तो छ उस्तो छ, फलानु स्कुलमा मास्टर पुग्दैन, के पुग्या भनेर भनिरहनु भएको छ भनेपछि त हामीलाई चासो भयो नि त्यो कुरो, जनताले त सिधै हामीलाई भन्ने भयो। त्यो हिसाबले अहिले सुधार भएको छ भन्ने हामीलाई लागेको छ।
भनेको सङ्ख्या बढेको छ भन्ने सङ्केत गर्नुभयो।
होइन, सङ्ख्या पनि तुलनात्मक रूपमा बढेको छ। अहिले त कोभिडले हेर्नुहोस् 2 वर्ष यतादेखि स्कुलै बन्द छ।
अनि नगरभित्र विश्वविद्यालयहरूको अवस्था, अन्य प्राविधिक शिक्षालयहरूको अवस्था र अनौपचारिक शिक्षा कार्यक्रमहरूको अवस्था चाहिँ के हो?
अब अहिले खास गरी सुरुको केही वर्ष हाम्रो अनौपचारिक शिक्षामा पनि हामीले जोड दिएका छौँ। त्यस्तो हाम्रो नगरपालिकाभित्र विश्वविद्यालय नै छैन, तर निजी लगानीमा केही केही स्कुलहरू छन् जुनले राम्रा गरिरहेका छन्।
हजुर।
उहाँहरूलाई पनि हामी ती स्कुलहरूलाई पनि हामीले जेएनदार र राम्रा विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ यति सङ्ख्यामा भनेर भनेका छौँ होइन।
हजुर।
उहाँहरूले पनि त्यो दिएछ। यस बिचमा अब 2 वर्ष यता कोभिडका कारण शिक्षाका कुराहरूमा धेरै कुराहरूमा गतिशून्य अवस्थामा छ। त्यसकारण अब यस बिचमा अरू के भन्न सकिन्छ र?
अनि नगरको स्वास्थ्यको अवस्था चाहिँ के हो?
स्वास्थ्य यस बिचमा सबैभन्दा सबैको ध्यान चाहिँ नि कोभिडको बिचमा हामीले स्वास्थ्यमा केन्द्रित रह्यो।
हजुर।
अब नगरपालिकामा, हाम्रो नगरपालिकामा चाहिँ नि कोभिडलाई नियन्त्रित गर्ने, न्यूनीकरण गर्ने, कसरी आम जनतालाई कोभिडबाट चाहिँ नि बचाउन सकिन्छ भनेर प्लानिङ गर्ने कामहरू हामीले गऱ्यौँ। र प्लानिङ गर्ने मात्रै काम गरेनौँ, कोभिड भइरहेको छ भनेदेखि पनि प्रत्येक वडामा हामीले चाहिँ नि त्यो आफ्नो वडामा कसलाई कोभिड लागेको छ, कुन परिवारलाई लागेको छ, कुन समुदायमा बढ्ता फैलिएको छ, कुन टोलमा बढ्ता फैलिएको छ भन्ने जानकारी लिनको लागि हामीले जनप्रतिनिधिकै संयोजकत्वमा स्वयंसेवक एउटा टिमै बनाएको थियौँ।
हजुर।
प्रत्येक वडामा बनाएको छ नगरपालिकाले।
हजुर।
त्यो टिम मार्फत प्रत्येक टोलका मान्छे त्यहाँ हुने भए। त्यसकारण त्यति बेला हामीले पसल थुन्नको लागि हैन, चिया पसलमा भिड नगर्नको लागि, नयाँ मान्छेहरू आएर चिया पसल अथवा रेस्टुरेन्टहरूमा बस्छन् भने तिनीहरूलाई नबस्नको लागि अवेरनेस गर्नको लागि पनि काम गऱ्यौँ। र हामीले त्यसपछि जो मान्छेलाई कोभिड भएको छ, जो परिवारलाई कोभिड भएको छ, त्यसपछि हामीलाई थाहा भएपछि, तुरुन्त थाहा भएपछि त्यो घरमा चाहिँ नि त्यो त्यति बेला एक्लै बस्न उसलाई चाहिँ नि व्यवस्थापन गर्न कतिको सहज हुन्छ, के छ कसो छ, अन्य हिसाबले तपाईँलाई सहयोग पुग्छ कि पुग्दैन भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई परिवारसँग चाहिँ नि फोनमा सम्पर्क गरेर सक्ने सहयोग गऱ्यौँ हैन। कतिपय ठाउँमा हामीले सिटामलहरू लगायत त्यो कोभिडको बेलामा 14 दिन बस्दाखेरिको अवस्थामा औषधि के के खाने, ब्रस त्यस्तै भन्छ सकिएको त्यस्तो परिवारलाई, आर्थिक अवस्था कम हुने परिवारलाई त्यो पनि हामीले सहयोग गरेका छौँ।
यो त कोभिडसँग सम्बन्धित रहेर भन्नुभयो।
हो,
समग्र नगरवासीको अहिलेको स्वास्थ्य संस्था समक्षको पहुँच कस्तो छ?
स्वास्थ्य अहिले हामीले नगरपालिका भएपछि मैले अघि नै पनि भने हाम्रो नगरपालिका नयाँ नगरपालिका हो। नगरपालिका हुनलाई चाहिने, आफ्नो नगरपालिका हुनलाई एउटा कलेज पनि चाहिने रहेछ हैन, त्यसपछि हस्पिटल पनि चाहिने, अनि त्यसपछि एउटा ग्राउन्ड होइन, ती पूर्वाधारहरू हुनुपर्ने रहेछ। त्यो पूर्वाधारहरू निर्माण गर्ने क्रममा तपाईँलाई भनौँ यही महिनाको त सुरुवात हुँदैछ होइन। यो हामीले भदौबाटै सञ्चालन, भदौको अन्तिमबाट सूर्यविनायक अस्पताल सञ्चालनमा ल्याउने भनिरहेका थियौँ।
हजुर।
अबको एक हप्ता बिचमा हामीले नगरपालिकाले सूर्यविनायक नगरपालिकालाई सञ्चालनमा ल्याउँदैछौँ। यो चाहिँ नि खुसीको कुरा भन्न पाउँदैछु मैले। तपाईँ नगर स्तरीय अस्पताल।
नगरस्तरीय अस्पताल। अनि यहाँको आफ्नो वडाको प्रगति चाहिँ कस्तो छ?
अब नगरको वडामा पनि खास गरी मैले अघि नै भने जेनरली हाम्रो वडाको भूगोलहरू उस्तै उस्तै हो। मेरो वडा त अझ अलि बालकोट, कटुन्जे लगायतका वडा अलि सहरी वडाहरू हुन् होइन सूर्यविनायकको।
हजुर।
त्यसपछि हाम्रो वडा अलिकति पूर्वी बेल्टमा पर्छ, काभ्रेसँग जोडिएको। अब भूगोलको हिसाबले पनि अलि टाढा, अलि वन जङ्गलहरू धेरै भएको र त्यहाँ चाहिँ नि सबैभन्दा पहिला हामीले बाटोकै काम गऱ्यौँ। बाटोको पूर्वाधारहरू विकास गर्ने, साना साना बाटाहरूलाई फराकिलो बनाउने, मापदण्ड अनुसारको बाटो बनाउने, मापदण्ड तपाईँहरूले पालना गर्नुपर्छ है भोलिको पुस्ताको लागि भनेर अवेरनेस गराउने।
ठ्याक्कै अमूर्त कुरा नगरेर ठ्याक्कै हजुरको वडामा जसरी अहिले भौतिक पूर्वाधारको कुरालाई सङ्केत गर्दै हुनुहुन्छ नि, के के योजना सम्पन्न भयो त्यसरी योजनागत रूपमा भनिदिनुहोस् न।
हजुर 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 होइन, बाटो भयो, बाटाहरू होइन, बाटो जस्तो म तपाईँलाई भनौँ, हाम्रो नगरपालिकामा जगातीबाट साँगा जो बोर्डर लाइनसम्म अरनिको हाइवेले छुन्छ, त्यो हाइवेको दक्षिण बेल्ट यताबाट जाँदा दक्षिण बेल्ट चाहिँ नि मेरो वडा पर्छ।
बाटोमा कुन बाटो, कतिवटा बाटो? हजुर
दक्षिणी बेल्टबाट गाउँ छिर्ने बाटोहरू 6-7 वटा ठुला बाटाहरू छन् हाम्रो जुन जुन समुदाय छिर्छ, त्यसलाई भाते ढिकुरोको बाटो भन्छ। त्यो साँगुरो त्यो फराकिलो बनायौँ हामीले, 8 मिटरको बाटो बनाएर अहिले हामीले पिच बाटै बनाएका छौँ।
हजुर
सब पिच बाटो सुरुदेखि अन्तसम्म सम्पन्न भएको छैन, पिच बनाएका छौँ। त्यसै गरी नलिन्चोको बाटो हामीले फराकिलो बनाएका छौँ, त्यो पिच हुने क्रममा छ। सबैभन्दा ठुलो हाम्रो वडा कार्यालय छिर्ने पलासेको, काठमाडौँ फन पार्कभन्दा माथि पलासे चोकको बाटो हामीले त्यसलाई चाहिँ 8 मिटरको बाटो पलासेदेखि डोलेश्वरसम्मै हामीले पिच गरेका छौँ। मै आएपछि त्यो पिच भएको छ। हामी कम्तीमा 6 मिटर पनि नभएको बाटोलाई 8 मिटर बनाएर हामीले पिच गरेका छौँ। सम्पूर्ण भाग पिच भएको छैन, केही केही बाँकी छन्। त्यसपछि अहिले प्रतिरक्षा विश्वविद्यालय पनि आर्मीले खोल्दैछ साँगा, जस्तो हाम्रो अलि काँक्राबारी क्षेत्र भन्छ, मेरो वडा साबिक वडा 1, 3 र 4 पर्छ।
हजुर।
त्यो बाटोमा पनि हामीले चाहिँ नि साँगुरो बाटोलाई ठुलो बनाएर हामीले ढलान गरेर अब अहिले त्यो पिच हुने क्रममा छ। त्यसरी मेरो वडामा रहेका मात्रै भनौँ भने 7-8 वटा बाटो जो मूल बाटो सबै साँगुरा थिए ती सबै फराकिला भएका छन् र कालो पत्रे सुरु सुरुमा कालो पत्रे हुँदै गएका छन् र त्यो क्रम चाहिँ नि यद्यपि अहिले पनि जारी छ सबै बाटोमा।
भौतिक विकासतर्फ बाटोघाटो निर्माण मात्रै भयो कि अरू पनि केही गर्नुभयो वडामा?
त्यो बाटो होइन, अरू त्यसरी म आउँदैछु। बाटोपछि बाटोमा परेको 1 करोडभन्दा बढ्ता मेरै वडामा 3टा पुल बनेको छ मेरै वडामा होइन।
हजुर
जस्तो पलासेको पुल, त्रिवेणीको पुल, भारलीको पुल, एउटा वडामा लगभग नगरपालिका कुनै पनि नगरपालिकाका वडाहरूमा एउटा वडामा करोड लगभग करोडको योजना 3टा पुल, त्यही पनि एकै वर्षमा बनेको सायदै कमै होला भन्छु म चाहिँ नि।
हजुर।
त्यसपछि मेरै वडामा 6-7 वटा, एउटा पनि थिएन, 6-7 वटा सामुदायिक भवन बनेका छन् मेरै पालामा। 4-5 3टा विद्यालयहरू बनेका छन्। खानेपानीको समस्या थियो, खानेपानीको 2वटा ट्याङ्की बनेका छन्, बोरिङ भइरहेको छ, बोरिङ हुने क्रम जारी छ। र अरू मठ मन्दिर पनि 5-6 वटा मठ मन्दिरहरू जो पुराना संरचनाहरू नयाँ स्वरूप लिएर अगाडि बढिरहेका छन्।
यहाँहरूले सूर्यविनायक नगरपालिकाको समृद्धिको मुख्य आधार चाहिँ केलाई तय गर्नु भएको छ नि?
मैले अघि नै भने नि हाम्रो पर्यटन हो समृद्धिको मुख्य आधार।
के कति लगानी लगाउनु भयो त्यसमा?
हामीले अब तपाईँलाई भनौँ, हामी बालकोटबाट छिरेपछि सूर्यविनायक साँगा जुन छन् बोर्डर लाइन, साँगाबाट पारी यता हाम्रो 10 नम्बर वडा अल्को महादेव देखिन्छ, तपाईँहरूले पनि जानुभएको भए पनि देख्नुहुन्छ। अल्को महादेवसम्म हाम्रो 12वटा शिव मन्दिरहरू बालकोटबाट छिर्दा हामीले त्यसलाई नाम के दिएका छौँ भने शिव सर्किटहरू होइन।
हजुर।
ती चाहिँ नि हाम्रो नगरपालिकामा नाम सुनिएका कल्लेका जस्तो डोलेश्वर, आशापुरी होइन, अनन्तलिङ्गेश्वर होइन, अल्को महादेव अनि लटरम्मेश्वर महादेव गरेर हामीले शिव सर्किटको नाम दिएका छौँ।
हजुर।
अब कोही धार्मिक पदयात्रा बनाउनको लागि हामीले डिपिआर सुरु गरेर त्यो चाहिँ नि कामै अगाडि बढिरहेको छ।
अनि नगरवासीको आर्थिक स्तर उकास्नका लागि के काम गरिँदैछ प्रवक्ताज्यू?
नगरवासीको आर्थिक अवस्था अघि नै मैले नगरको त भने, हामीले अहिले खास गरी नगरवासीको आर्थिक अवस्था कृषि सबै वडामा सम्भव छैन।
हजुर
कतिपय वडा हाम्रो 5-6 लगभग 10वटा वडामा 5वटा वडा जति त अब विकासको क्रमले घरै घर बन्ने स्थिति छ।
हजुर
अनि खाली ठाउँमा हामीले कृषिलाई फोकस गरेका छौँ। कृषि तरकारी खेती लगायत विभिन्न ठाउँका तरकारी खेतीहरू पनि भइरहेका छन्। र अरू चाहिँ नि हामीले सहरी एरियामा कौशी खेती गर्न प्रमोट गरिरहेको छौँ होइन।
हजुर
गाउँ एरियामा चाहिँ नि अर्ग्यानिक खेती गर्ने, तरकारीहरू उठाउने, त्यसलाई चाहिँ नि बेच्नको लागि पसलहरूको व्यवस्थापन गर्ने र अहिले सडक लाइनमै पनि, हाइवे लाइनमै पनि कतिपय ठाउँ मेरै वडामा कतिपय ठाउँमा तरकारीहरू आफ्नै उत्पादन गरेका तरकारीहरू बेचिरहेको देख्नुहुन्छ तपाईँले हाइवेबाट हिँडेर जानुभयो भने अहिले पनि।
हजुर।
त्यसलाई चाहिँ नि अझै व्यवस्थित कसरी बनाउन सकिन्छ, कसरी आम मान्छेलाई त्यो तरकारी खेतीप्रति चाहिँ नि आकर्षित गर्न सकिन्छ भनेर हामीले वडा वडामा 6-7वटा 8-9वटा कृषिकामा लागेका 7-8 जनाको समूहमा समूहमा बनाएका छौँ। त्यति बेला अब कृषिसँग प्रशिक्षितहरूलाई लिएर आएर ट्रेनिङ दिने त्यो अभियानमा हामीले काम गरिरहेका छौँ।
नगरमा अहिले यहाँहरूले गरिराखेको काम देखेर नगरवासीको सन्तुष्टिको अवस्था चाहिँ के छ? सन्तुष्ट हुनुहुन्छ?
होइन, हामी त कसरी पनि सन्तुष्ट छौँ भने तपाईँलाई म के भनौँ भने कहिलेकाहीँ हामी वडा अध्यक्ष जनप्रतिनिधि भनेर चिनिँदैन नि, कहिले सूर्यविनायकमा तरकारी किन्न गइरहेको हुन्छ होइन, कहिले हस्पिटल कुनै हस्पिटलमा हामी आइरहेका हुन्छौँ, काठमाडौँतिर कुनै हस्पिटलमा गइरहेका हुन्छ, कुनै अब पार्टीहरूले आयोजना गरेको कार्यक्रममा पनि हामी जनप्रतिनिधि आइरहेका हुन्छौँ। त्यहाँ यसो कुरा गर्दा भक्तपुरमा विकास छ भन्ने कुरा आम रूपमा छ, त्यसमा पनि सूर्यविनायकको जति विकास चाहिँ नि यति बेला काहीँ पनि छैन भनेर आम मान्छेले टिप्पणी गरे हामीले सुनिरहेको अवस्था छ। त्यस्तो चाहिँ नि हामीलाई उनीहरूले नचिनेर सूर्यविनायकका त एकदम विकास भइरहेछ, त्यो सूर्यविनायकको विकासको गतिलाई पछ्याउने हो भने मुलुकमा विकास केही गर्न सकिन्छ भन्ने त्यो सोचेको, त्यस्तो कुरा गरेको चिया पसलमा होस् चाहे विभिन्न ठाउँहरूमा जमघटमा, मान्छेहरूको जमघटमा जब हामीले नचिन्दाखेरि पनि बसमै पनि तपाईँ हामी यात्रा गरे, अहिले त कोभिडको कारण धेरै बसमा यात्रा गर्दैन होइन, चिया खाँदाको त्यो आम सार्वजनिक स्थलहरूमा ठाउँहरूमा म आफैले पनि धेरै ठाउँमा सुनेको छु त्यो कुरो, सूर्यविनायकका चाहिँ नि खुब विकास भएको छ भन्ने कुरा। त्यसले चाहिँ नि हामीलाई एकदम हौसला हुन्छ क्या, एकदम ओहो मान्छेले गरेपछि त भन्दो त रहेछ नि, भन्दो रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ मलाई पनि।
अनि नगरमा कोभिड विरुद्धको खोपको अवस्था चाहिँ के हो?
नगरमा हामीले कोभिड राज्यले जसरी वितरण गरेको छ त्यसलाई व्यवस्थित तरिकाले प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू छन् होइन, ती स्वास्थ्य चौकीले सूचना निकाल्छ, वडा अध्यक्ष वडाले सहयोग गर्छ र त्यो माध्यमबाट हामीले सुरुवाती दिनदेखि नै अहिलेसम्म पनि स्वास्थ्य खोपलाई तुलनात्मक रूपले व्यवस्थित गरिँदै लगाएका छौँ।
झन्डै कति कति नगरवासीले खोप लगाए?
नगरवासीले यस्तो ठ्याक्कै तपाईँले मलाई डाटा भन्न पनि के भयो भने हाम्रो नगरपालिका भने उपत्यकाको नगरपालिका, अघि नै तपाईँले पनि भनिहाल्नुभयो, उपत्यकामा ठ्याक्कै चाहिँ नि त्यहीँको जनताले मात्रै लाउने कुरा हुँदो रहेनछ।
हजुर हजुर
जस्तो कामले विशेषले सिन्धुली घर भएको, काभ्रे घर भएको, कहाँ कहाँ घर भएको मान्छेहरू पनि आफ्नो रोजीरोटीको कारण यहाँ बस्नु भएको छ होइन।
हजुर।
अब खोप लाउनको लागि ऊ सिन्धुली अथवा होइन काभ्रे अथवा रामेछाप होइन, ओखलढुङ्गा, सोलु जाने भन्दा पनि यसो यहाँ चिनजानको राज्यले दिएको छ, त्यो हिसाबले धेरै नगरवासीसँगै अरू अरूले भ्यालीमा बस्ने अन्य समुदायहरूले, अन्य नेपाली दाजुभाइहरूले पनि लगाउनु भएको छ।
कहिलेसम्म सबैले लगाएर सिद्ध्याउनुहुन्छ?
लगभग पहिला अलि यसमा चाप थियो, अब अहिले चाहिँ नि अलिकति चाप पनि घटेका कारणले लाउने मान्छेहरू पनि कम्तीमा चाहिँ नि अब छैनन् है जस्तो छ। तर केही मान्छे भोलि पनि हाम्रो नगरपालिकामा भोलि र पर्सि पनि भेरोसियलको दोस्रो खोपको आजै सूचना निकालिएको छु, मैले निकालेर आएको छु।
लगाउने क्रम छ। र अहिले चाहिँ नि चाप चाहिँ नि अलिक घट्या छ। चाप घट्नुको कारण के हो भनेदेखि नत्र त पहिला त एकदम गाह्रो हम्मे हम्मे थियो, पुलिस बोलाउनु पर्ने थियो, लाइन कति हुन्थ्यो। त्यसो हुँदा पनि हामीले चाहिँ नि व्यवस्थितै गऱ्यौँ। हामीले नगर त्यो स्वास्थ्य प्रमुखलाई चाहिँ नि सबै मापदण्डमा रहेर गर्ने होइन, यसो भनेको सुनेको भएर चाहिँ नि फलाना टिलाना व्यक्तिलाई लाउने राख्ने त्यस्तो चाहिँ नगर्ने, आएको जति छ लगाउने भन्यो। त्यस्तो खासै राम्रै ढङ्गबाट हामीले लगायौँ हाम्रो नगरपालिकामा।
यहाँहरूको यो कार्यकालको अन्तिम वर्ष चल्दैछ,
हजुर,
के कति थप योजना बनाउनु भएको छ?
होइन, अब कस्तो छ मेरै कुरा गर्ने हो भनेदेखि अब समय रहन्जेलसम्म मान्छे क्रियाशील हुनुपर्छ, क्रियाशील मान्छेले केही गरिरहनुपर्छ भन्ने छ। अब आउने समयसम्मको बजेट हामीले छुट्याइ नै सकेका छौँ होइन, 1 2 3 कहाँ कहाँ के के गर्ने भनेर त्यो बजेट छुट्याइसकेका छन्। अब चाहिँ नि यो बजेटलाई हामी दसैँ तिहारको चाड नपर्खिकन कोभिडले पनि हामीले कति काम गर्नलाई अवरोध गर्यो, यसबिच कोभिडका बिचमा नि हामीले चाहिँ काम गऱ्यौँ हाम्रो नगरपालिकामा। र अहिले चाहिँ नि अब यो दसैँ तिहार भन्ने नभनिरहने, अब यो पानीले धेरै बिथोलिरहेछ। अब त्यस कारणले आज हिजो एक हप्ता अगाडिदेखि नै हामीले चाहिँ नि अब धेरै समय पनि छैन, आफूले जिम्मा लिएको कामहरू धेरैभन्दा धेरै रहँदासम्म गर्नुपर्छ भन्ने योजनाका साथ हामी निर्माणका कामहरूमा, विकास निर्माणका कामहरूमा यो आर्थिक वर्षको विकास निर्माण कामहरू जुटिसक्यौँ।
भनेको थप यही काम गरौँला भन्ने त्यस्तो ठुलै योजना सम्पन्न गर्ने योजना छ केही त्यस्तो?
होइन, केही केही अधुरा कामहरूलाई चाहिँ पूर्णता दिनुपर्छ होइन, फिनिसिङ गर्नुपर्छ। आफूले सुरुवात गरेका कामहरूलाई अन्तिम चाहिँ नि फिनिसिङ गर्यो भनेदेखि राम्रो हुन्छ भनेर त्यस्ता एक दुईवटा कामहरूलाई दिमागमा लिएको छ होइन, त्यो अनुसार सोच बनाइएको छ, योजना बनाएर अगाडि बढ्ने प्लानिङ छ।
प्रवक्ताज्यू, तपाईँ त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ अनि कार्यकाल दोहोर्याउने नदोहोर्याउने विषयमा के छ सोच?
मेरो ठ्याक्कै त्यस्तो छैन होइन।
कस्तो छ?
मेरो चाहिँ नि कस्तो छ भने काम गरिरहनु पर्ने हो, क्रियाशील भइरहनु पर्छ होइन। अब म चाहिँ नि दोहोऱ्याउनु पर्छ तेह्राउनु पर्छ भन्दा नि आवश्यकताले समयले माग्दा एउटा कुरा हो होइन। हामीलाई जहाँ भए पनि जिम्मेवारी चाहिन्छ, काम चाहिन्छ। मलाई यही जिम्मेवारी चाहिन्छ भन्ने छैन, जिम्मेवारी काम चाहिँ चाहियो, जिम्मेवारी चाहियो, हामी क्रियाशील हुनु पर्यो। हजुर,
प्रवक्ताज्यू, यो कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग सन्दर्भ कुराकानी थियो कि?
खास त्यस्तो छैन।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू।
हस् त, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ उपत्यकाभित्रको एउटा नगरपालिका सूर्यविनायक नगरपालिकाका प्रवक्ता एवं त्यस नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्षज्यू उपेन्द्रराज के.सी.ज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।